होइन, जनयुद्ध भन्नुहुन्न, अहिले हामी सुन्दैछौँ होइन, जनयुद्ध होइन, जनयुद्ध होइन, त्यो तपाईँको क्रान्ति होइन, के हो? अपराध हो, आतङ्क हो, अर्को हो, हिंसा हो, होइन? ती ढेँडोहरूको चिल्लाहट हो त्यो, भन्नुहोस् न। ती तपाईँको चाहिँ कोही जेलभित्र कुचिएका, कोही बारमा बाँधिएका, कोही दामलामा झुन्ड्याइएका, कोही तपाईँको बजारमा हल्लिएका, कोही प्रवासमा होइन निर्वासित भएका मान्छेहरूका हल्लाहरू आज होइन काठमाडौँमा तपाईँको चाहिँ पुरा रजगजका साथ चाहिँ हल्ला मचाइरहेका छन् र नेपाल तिनीहरूको दलाल पुँजीपतिहरूको एउटा हैकमभित्र आज छटपटाइरहेको स्थिति आज छ। माओ सेतुङले तपाईँको सामन्तवाद र दलाल पुँजीवादलाई परास्त गरेर साम्राज्यवादलाई परास्त गरेपछि एउटा सुन्दर जुन चाइना बन्यो, नेपालमा हामीले त्यो पुरा गर्न पाएनौँ। हामीले सामन्तवादलाई त पछारेकै छौँ, हामीले सामन्तवादलाई पछारेको, तर हामीले दुईवटा मोर्चामा जित्न अझै बाँकी छ। एउटा दलाल पुँजीपति वर्गलाई पछार्न बाँकी छ र अर्को तपाईँको साम्राज्यवादीहरूलाई नेपालबाट लखेट्न या पछार्न बाँकी नै छ। ध्रुवीकरणको बारेमा यहाँ अघि प्रभाकर कमरेडले पनि भन्नुभयो, एकता एकदमै हामी सबै पोजिटिभ छौँ। बाहिर विभिन्न हल्लाहरू चल्छन्। अहिले के हामीले अहिले केन्द्रीय समितिको बैठक बस्यौँ, ल अब नेकपा त एकतामा नआउने भन्ने हल्ला पनि बाहिर छ होइन, अथवा के छ, त्यो कुरा सत्य होइन। एकता हामी सबै मिलेर एकता आवश्यक छ भन्ने निष्कर्षसहित हामी आएको कुरा हो। आज पनि नेकपा होइन माओवादीहरूको, कम्युनिस्टहरूको, समाजवादीहरू सहितको सहकार्यको एकताको बारेमा बाट पछि फर्केको छैन, आवश्यक छ। त हामी फरक फरक ठाउँमा भए पनि हामी माओवादी चाहिँ हो। हामी एक ठाउँमा फेरि छलफल गर्दै पनि छौँ होइन, कसरी नेपाललाई कसरी अगाडि बढाउने, ठुला ठुला बहस चलिरहेको आजको सन्दर्भ छ। र हामी यहाँ उपस्थित हुँदाखेरि माओवादी कस्तो लाग्छ भन्दाखेरि नेपालको राज्य सत्ताको कुरा। अब यहाँ तपाईँको चाहिँ आजको नेपाल जो अघि यहाँ कुरा लामो लामो छलफल पनि चल्यो कि आज नेपाल कस्तो ठाउँमा छ, राज्य कस्तो ठाउँमा छ भन्दाखेरि एउटा बडो अलिकति चिन्ता जस्तो पनि होइन, अलिकति तपाईँको चाहिँ उदेक लाग्दो जस्तो पनि, अलिकति तपाईँको कस्तो लाग्छ भने अनौठो अलि रमाइलो जस्तो पनि देखिन्छ। एउटा नेपालीमा उखान छ होइन, लङ्का जित्ने हनुमान पगरी गुत्ने ढेडु भने जस्तो ठाउँमा आज नेपाल पुगेको छ भन्नुहोस् न। यस्तो देखिन्छ कि होइन, मान्छेहरू तपाईँको चाहिँ हामी कसले नेपाललाई यहाँसम्म कसले लियो भन्ने बहस छोडेर होइन, के कारणले नेपाल गणतन्त्रमा आयो, के कारणले तपाईँको चाहिँ जनताले केही अधिकार भए पनि पाए, नेपाल कहाँ आएको छ भन्ने कुरालाई हेक्का नराखेर ढेडुहरूले पगरी गुथेका छन्, कोहीले राता गुठेका छन्, कोहीले सेता गुठेका छन्, च्यातेका छन्, हल्ला मचाएका छन् होइन। पुरा तपाईँको कस्तो लाग्छ मलाई भन्दाखेरि ढेडुहरूको मारामार चलिरहेको के, कोहीका अनुहार काला छन्, कोहीका सेता छन्, कोही अर्कै छन्, के छन्, कोही बाँसो जस्तो कराउँछन्, कोही स्याल जस्तो कराउँछन् होइन, कोही अलिअलि बाघ जस्तो पनि छन्, कोही तपाईँको रागेपाटे होइन, विभिन्न खालका मान्छेहरू हेर्नुभयो भने आज ढेडुहरूको ठुलो जमात नेपालमा खडा भएको छ र होइन लङ्का साध्नेहरूलाई होइन मान्छेहरूले उपहास गरेको जस्तो के, लङ्का साध्ने जसले जितेर लडेर गरेको कुरा हो त्यसलाई चाहिँ तपाईँको उपहास गर्ने, अपहेलित गर्ने, घेराबन्दी यस्तो टाइपको देखि चलिरहेको छ भन्नुहोस् न। ती मान्छेहरू के भन्दैछन् भने उनीहरूका षड्यन्त्र चलिरहेका छन्। दलाल पुँजीपतिवर्गले सत्तालाई कब्जा गरेर होइन आजको देशमा आजको स्थितिमा देशलाई आजको स्थानमा ल्याउने शक्तिहरूलाई अपहेलित गर्ने होइन, उपहास गर्ने, अपमान गर्ने जमर्कोहरू चलिरहेको छ। हामी यो प्रष्टसँग देख्छौँ। त्यो सारा काम चाहिँ दलाल पुँजीपतिहरूको काम हो त्यो, भन्नुहोस् न होइन। त्यो मोर्चा हामीले पुरै जितेका छैनौँ। त्यहाँ नेपाली जनतालाई नजित्दै हामीले जित्यौँ भन्ने एउटा मनोभ्रममा हामी जानु हुँदैन। त्यो मनोगतवाद भनेको भयङ्कर ठुलो रोग हो। मनोगतवादले आफैलाई भ्रममा पार्छ, जनतालाई भ्रममा पार्छ, सङ्घर्षमा सहभागी गर्ने मान्छेहरूलाई भ्रममा पार्छ। त्यस अर्थमा आज के छ भने दलाल पुँजीपति वर्गसँगको लडाइँ नेपाली जनताको चलिरहेको छ। नेपालको मुख्य लडाइँ नै आज के हो भने दलाल पुँजीपति वर्ग र श्रमिक जनताको लडाइँ हो। यो लडाइँ नजित्नुको परिणाम आज हामीले भोगिरहेका छौँ, हामी त्यो देख्छौँ होइन। अब यहाँ कुरा कस्तो छ भन्नुहुन्छ भने अब अस्ति भर्खर एउटा अदालत सबैतिर छ त्यो हामी देख्छौँ कि के अरे यो अन्तर्राष्ट्रिय संसद हलमा पनि यो चलिरहेको छ होइन। यो माओवादी यो जनयुद्ध भन्ने कुरालाई सुन्नै नचाहने या त्यसलाई उपहास गर्ने, खिसिटिउरी गर्ने काम त्यो संसदमा पनि चलिरहेको छ होइन। त्यो कुरा अन्यत्र क्षेत्रमा पनि चलिरहेको छ र गर्दै गर्दै विभिन्न क्षेत्रबाट अहिले होइन फेरि न्यायालयमा पनि पुगेको हामी देख्छौँ। अस्ति मात्रै तपाईँको चाहिँ प्रधान न्यायाधीश अनि त्यसपछि गएर तपाईँको सपना मल्ल प्रधान लगायतको टोलीले जनयुद्ध नभन्नु भनेर चाहिँ के अरे तपाईँको प्रतिबन्ध लगाएको कुरा, फैसला गरेको कुरा पनि हामीले सुन्यौँ। जनयुद्ध नभएर के हो त यो? के कारणले त्यहाँ अरू त ठिक छ, तर सपना मल्ललाई एउटा सोध्न मन लाग्छ कि सपना मल्लको हात काम्यो कि कामेन? सपना मल्ल प्रधानको हात जनयुद्ध होइन भन्दाखेरि थरथर हुनुपर्छ भने कसले पुर्यायो त्यहाँ? नेपालमा महिलाहरूलाई, श्रमिकहरूलाई होइन, हेपिएका जाति जन जुनसुकै रूपमा भए पनि, जुन मात्रामा थोरै भए पनि सत्ताको मालिक बन्ने ठाउँमा होइन, फैसला गर्ने ठाउँमा कसले पुर्यायो होला? महिलाहरूलाई बन्दुक कसले बोकायो? महिलाहरूलाई कमान्डर कसले बनायो? महिलाहरूलाई नेत्री कसले बनायो? नेता कसले बनायो? महिलाहरूलाई तपाईँको योग्य छन् भनेर स्थापित कसले गर्यो? कसरी लेख्न सकेको भन्ने कुरा आउँछ। उनीहरूका षड्यन्त्र चलिरहेका छन्। दलाल पुँजीपतिवर्गले सत्तालाई कब्जा गरेर होइन, आजको देशमा आजको स्थितिमा देशलाई आजको स्थानमा ल्याउने शक्तिहरूलाई अपहेलित गर्ने होइन, उपहास गर्ने, अपमान गर्ने जमर्कोहरू चलिरहेको छ। हामी यो प्रष्टसँग देख्छौँ। त्यो सारा काम चाहिँ दलाल पुँजीपतिहरूको काम हो त्यो, भन्नुहोस् न होइन। त्यो मोर्चा हामीले पुरै जितेका छैनौँ। त्यो नेपाली जनतालाई नजित्दै हामीले जित्यौँ भन्ने एउटा मनोभ्रममा हामी जानु हुँदैन। मनोगतवाद भनेको भयङ्कर ठुलो रोग हो। मनोगतवादले आफैलाई भ्रममा पार्छ, जनतालाई भ्रममा पार्छ, सङ्घर्षमा सहभागी गर्ने मान्छेहरूलाई भ्रममा पार्छ। त्यस अर्थमा आज के छ भने दलाल पुँजीपति वर्गसँगको लडाइँ नेपाली जनताको चलिरहेको छ। नेपालको मुख्य लडाइँ नै आज के हो भने दलाल पुँजीपति वर्ग र श्रमिक जनताको लडाइँ हो। यो लडाइँ नजित्नुको परिणाम आज हामीले भोगिरहेका छौँ, हामी त्यो देख्छौँ होइन। अब यहाँ कुरा कस्तो छ भन्नुहुन्छ भने अब अस्ति भर्खर एउटा अदालत सबैतिर छ त्यो, हामी देख्छौँ कि के अरे यो अन्तर्राष्ट्रिय संसद हलमा पनि यो चलिरहेको छ होइन। यो माओवादी यो जनयुद्ध भन्ने कुरालाई सुन्नै नचाहने या त्यसलाई उपहास गर्ने, खिसिटिउरी गर्ने काम त्यो संसदमा पनि चलिरहेको छ होइन। त्यो कुरा अन्यत्र क्षेत्रमा पनि चलिरहेको छ र गर्दै गर्दै विभिन्न क्षेत्रबाट अहिले होइन फेरि न्यायालयमा पनि पुगेको हामी देख्छौँ। अस्ति मात्रै तपाईँको चाहिँ प्रधान न्यायाधीश अनि त्यसपछि गएर तपाईँको सपना मल्ल प्रधान लगायतको टोलीले जनयुद्ध नभन्नु भनेर चाहिँ के अरे तपाईँको प्रतिबन्ध लगाएको कुरा, फैसला गरेको कुरा पनि हामीले सुन्यौँ। जनयुद्ध नभएर के हो त यो? के कारणले त्यहाँ? अरू त ठिक छ, तर सपना मल्ललाई एउटा सोध्न मन लाग्छ कि सपना मल्लको हात काम्यो कि कामेन? सपना मल्ल प्रधानको हात जनयुद्ध होइन भन्दाखेरि थरथर हुनुपर्छ भने कसले पुर्यायो त्यहाँ? नेपालमा महिलाहरूलाई, श्रमिकहरूलाई होइन, हेपिएका जाति जन जुनसुकै रूपमा भए पनि, जुन मात्रामा थोरै भए पनि सत्ताको मालिक बन्ने ठाउँमा होइन, फैसला गर्ने ठाउँमा कसले पुर्यायो होला? महिलाहरूलाई बन्दुक कसले बोकायो? महिलाहरूलाई कमान्डर कसले बनायो? महिलाहरूलाई नेत्री कसले बनायो? नेता कसले बनायो? महिलाहरूलाई तपाईँको योग्य छन् भनेर स्थापित कसले गर्यो? कसरी लेख्न सकेको भन्ने कुरा आउँछ। उनीहरूका षड्यन्त्र चलिरहेका छन्। दलाल पुँजीपतिवर्गले सत्तालाई कब्जा गरेर होइन आजको देशमा आजको स्थितिमा देशलाई आजको स्थानमा ल्याउने शक्तिहरूलाई अपहेलित गर्ने होइन, उपहास गर्ने, अपमान गर्ने जमर्कोहरू चलिरहेको छ। हामी यो प्रष्टसँग देख्छौँ। त्यो सारा काम चाहिँ दलाल पुँजीपतिहरूको काम हो त्यो, भन्नुहोस् न होइन। त्यो मोर्चा हामीले पुरै जितेका छैनौँ। त्यो नेपाली जनतालाई नजित्दै हामीले जित्यौँ भन्ने एउटा मनोभ्रममा हामी जानु हुँदैन। मनोगतवाद भनेको भयङ्कर ठुलो रोग हो। मनोगतवादले आफैलाई भ्रममा पार्छ, जनतालाई भ्रममा पार्छ, सङ्घर्षमा सहभागी गर्ने मान्छेहरूलाई भ्रममा पार्छ। त्यस अर्थमा आज के छ भने दलाल पुँजीपति वर्गसँगको लडाइँ नेपाली जनताको चलिरहेको छ। नेपालको मुख्य लडाइँ नै आज के हो भने दलाल पुँजीपति वर्ग र श्रमिक जनताको लडाइँ हो। यो लडाइँ नजित्नुको परिणाम आज हामीले भोगिरहेका छौँ, हामी त्यो देख्छौँ होइन। अब यहाँ कुरा कस्तो छ भन्नुहुन्छ भने अब अस्ति भर्खर एउटा अदालत सबैतिर छ त्यो, हामी देख्छौँ कि के अरे यो अन्तर्राष्ट्रिय संसद हलमा पनि यो चलिरहेको छ होइन। यो माओवादी यो जनयुद्ध भन्ने कुरालाई सुन के गर्नु, मुद्दा फिर्ता नगरेर के गर्न खोज्या त? फेरि रोमियो अपरेसन, फेरि किलो सेराटु, रोमियो र किला सेराटु भए चाहिँ के जन्मिन्छ थाहा छ कि छैन? के ल्यायो रोमियोले? के जन्मायो नेपालमा? किलो सेराटुले के जन्मायो? त्यहाँ बस्ने मान्छेले कान खोलेर सुनिराखेको हुन्छ। त्यसकारण त्योबाट तपाईँको चाहिँ कोही पनि तर्सिनेवाला छैन। नेकपालाई दबाबमा राख्छु भन्ने कसैको कल्पना छ भने त्यो कल्पनाबाट छोड्दै हुन्छ, त्यो सम्भव छैन। हामीले के भनेको छौँ भन्नुहुन्छ भने हामीले न्यायको लडाइँ लडेको हो, हामी कसैको अगाडि भिख माग्न हिँडेको होइन। नेपाली जनताको स्वाधीनताको लडाइँ हामीले लडेको हो। हामीले तपाईँको चाहिँ के अरे नेपाली जनतामाथि लादिएका विभिन्न अत्याचारको प्रतिरोध गरेको हो। हामीले नेपालका सुकुम्बासीहरूलाई घर भत्काउँदाखेरि हामी लडेको हो। नेपालका किसानहरूको घरबास खाइदिने मिटर ब्याजीहरूको विरुद्धमा हामी लडेको हो। नेपालका विभिन्न तत्त्वहरूसँग हामी लडेको हो नि। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने होइन, सबैले राम्रोसँग एक्का राखौँ होइन, केही पनि फरक पर्दैन होइन।
कुनै पनि सत्ताले, कुनै पनि कानुनले, कुनै पनि तपाईँका चाहिँ अधिकारीहरूले होइन जनताको न्यायपूर्ण आन्दोलन सङ्घर्ष गर्ने अधिकारलाई छिन्न सक्दैनन् भन्ने कुरा सबले हेर्नु। हामी पुरो कसैलाई अत्याचार पनि हामीले गर्ने होइन, कसैसँग हामीलाई केही लिनु त्यस्तो चाहिँ भयङ्कर अहङ्कार पनि हामीसँग केही छैन। तर जनताको आज पनि हामी सुन्छौँ नि, अहिले पनि तपाईँको झापामा सुकुम्बासीहरूमाथि फेरि दमन हुँदैछ होइन, कञ्चनपुरमा दमन हुँदैछ, नुवाकोटमा दमन हुँदैछ होइन, त्यसपछि गएर कैलालीमा दमन हुँदैछ, चितवनमा दमन हुँदैछ के अरे सुकुम्बासीहरूमाथि। यो राज्य कसको हो? यो सुकुम्बासीको राज्य हो कि होइन? यो महिलाहरूमाथि अत्याचार छ। हामीले हिजो मात्र हेर्दै थियौँ कि तपाईँको कैलालीमा आज पनि मरणशून्य हुने गरी बोक्सीको आरोपमा पिटिँदैछ महिलाहरूलाई। कतै के गरेको छ, कतै के गरेको छ, देशभरि अत्याचार मचाइएको छ नि। त्यसको बारेमा बोल्नुपर्ने राज्य, लड्नुपर्ने राज्य, अनि त्यसको राज्य बोल्न सकेन त हामी बोल्दाखेरि हामीमाथि अत्याचार लदिन्छ भने त्यो पनि स्वीकार्य छैन। त्यसकारण नेपाल राज्य यहाँनिर छ। यो राज्यले राम्रोसँग बुझोस्, यो धेरै ठुलो बलिदानपछि आएको गणतन्त्र हो। त्यो गणतन्त्र नेपाली जनताको पक्षमा जाओस्, हामी सबैको चाहना छ। अब त्यसपछि आउँछ तपाईँको चाहिँ यो अर्को अलिकति माओवादी आन्दोलनको कुरा। यहाँ तपाईँ प्रभाकरले अघि राख्नु होइन। अब योमा हाम्रो प्रभाकर र हाम्रो स्मरणको कुरा पनि आउँछ अलिकति, हेर्नुहोस् न होइन। यहाँ अहिले बजारमा अलिअलि चर्चा पनि छ होइन, बिप्लव र प्रभाकर आज डबलीमा सँगै उभिने भनेपछि के हो भने जस्तो पनि तरङ्गहरू छन्। केही तरङ्गको कुरा छैन यो, भन्नुहोस् न। हामीलाई कस्तो लाग्छ भने होइन, एउटा मोर्चामा लडेका दुईटा सिपाहीहरू धेरै टाढापछि फेरि एक ठाउँमा जुटेर छलफलमा भाग लिएको जस्तो अनुभूति हामीलाई चाहिँ भइरहेको छ, भन्नुहोस् न। हामी सँगै थियौँ, एउटा मोर्चा विभिन्न ढङ्गले लडियो, हामी यहाँ आइपुगेका छौँ, एउटा समीक्षा चल्दैछ, खुसी लागेको छ हामीलाई। त उहाँले भन्नुभएको छ पुरानो याद आउँछ होइन। जनयुद्धमा हामीलाई धेरै गाह्रो भएको थियो, हामी प्रतिस्पर्धा गर्दै रचनात्मक प्रतिस्पर्धा गर्दै जनयुद्धका योजनाहरूलाई कार्यान्वयन गर्नेमा हामी नयाँ पुस्ता, युवा पुस्तामा भयङ्कर ठुलो रापताप पनि थियो र एक प्रकारको प्रतिस्पर्धा पनि हाम्रो थियो होइन। उहाँहरू यता झिम्बे टावर कब्जा गर्नुभयो होइन, हामीले तपाईँको चाहिँ त्यो जोसमा कर्णालीमा भरुवा बन्दुकले हामीले चाहिँ सान्नीघाट कब्जा गरिदिएको। भरुवा बन्दुक र तपाईँको चाहिँ त्यो पुरुष गिरेट भन्ने थियो हामीसँग, एउटा लामो फाल्दा पनि सितिमिति नपट्किने कि होइन, त्यस्तो टाइपको तपाईँको ग्रेनेडको बलमा हामीले सान्नीघाट कब्जा गरेको, पद्मघाट कब्जा गरेको। त्यहाँ हामीले यति धेरै हतियारहरू पायौँ कि त्यसपछि गएर त्यसको तागतमा हामीले पछि चाहिँ किराघाटदेखि लहसम्मको एउटा अभियान चलाएका थियौँ, भन्नुहोस् न। झिम्पेको हतियार र तपाईँको सान्नीघाट पद्मघाटको हतियारलाई एक ठाउँमा जुटाएर हामीले एउटा अभियान छेडेका थियौँ र हामी त्यहाँबाट सम्झिन्छौँ, हामी लड्दै भिड्दै लड्दै भिड्दै होइन हामी धेरै अगाडिसम्म आयौँ। गण्डक अभियानबाट फर्किँदाखेरि प्रभाकर दुब्लाले खिरिक्क पर्नु भएको थियो कि दारी मात्र छाङ्राङ्ग देखिन्थ्यो होइन। हामीसँग जुट्यो, हामी एउटा गणतान्त्रिक मोर्चामा लडिराखेका थियौँ। यता लोकतान्त्रिक गणतन्त्रको अभियान हाम्रो राप्तीभरि चलिरहेको थियो धुमधाम होइन, घेराबन्दी तोड्ने, शहीद हुने, त्यही क्रममा नै हाम्रो कमरेड सुनिल कमान्डरको शहादत पनि भयो होइन। यी सबै झेल्दै झेल्दै हामी आएका मान्छे होइन, शान्ति प्रक्रियामा आएपछि हाम्रा कुराहरू अलिकति मिलेनन् होइन। त्यसपछि गएर आज समयले हामीलाई एक चक्कर फुन्काइदिएर यहाँ ल्याइपुर्याएको छ भन्ने न। पुरै 10 वर्षको भने त एउटा युग जस्तै हो। गाउँघरमा भन्थ्यो नि एउटा युग होइन, खोलो पनि फर्किन्छ भने जस्तो माओवादी फर्किँदैछ फेरि, भन्नुहोस् न। त्यसकारण कुरा के छ भने हामी एक चक्कर लगाएर फेरि आज यो डबलीमा उभिएका छौँ होइन। कमरेड प्रचण्डसँग पनि, माओवादीको अध्यक्ष प्रचण्ड पहिला त हाम्रो पनि हो होइन, अब अहिले हामी अलग अलगै छौँ, अलिकति ठिकै छ होइन।